नमस्कार दर्शकवृन्द, यति बेला हामी न्यू रोड क्षेत्रमा भइरहेका गतिविधिहरू प्रस्तुत गर्ने क्रममा छौँ। यति बेला काठमाडौँका मेयर बालेन शाह न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारको कार्यलाई तीव्रता दिइरहेका छन्। यति बेला न्यू रोड क्षेत्रका फुटपाथहरू एकदमै फराकिला छन् भने तीव्र गतिमा फुटपाथ व्यवस्थापनका कार्यहरू पनि अगाडि बढिरहेका छन् भने वडा नम्बर 22 र 23 मा भने फुटपाथ विस्तारको कार्यमा रोक लगाएको छ। वडा नम्बर 22 र 23 बाट चर्को विरोध भएपछि यति बेला महानगर र वडा नम्बर 22 र 23 का वडा अध्यक्षबीच सम्झौता भएअनुसार मङ्सिरसम्मका लागि फुटपाथ विस्तारको कार्यलाई रोक लगाएको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्नुहोला र आफ्नो प्रतिक्रिया सल्लाह सुझावहरू पनि दिनुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। अहिले हामी काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तार गरिरहेको ताजा दृश्यहरू देखाइरहेका छौँ। अहिले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारको कामले तीव्रता पाएको छ। दर्शकवृन्द, अहिले सडकमा भएको पुराना इँटाहरू हटाउने कार्य भइरहेको छ भने सडकको छेउमा लगाएको सुरक्षा बार पनि धमाधम हटाउने कार्य भइरहेको छ। निकै साँघुरो रहेको फुटपाथ विस्तार गरेपछि अहिले निकै ठुलो देखिएको छ भने आवत जावतमा सहज भएको छ। यो क्षेत्रमा अहिले तीव्र गतिमा फुटपाथ व्यवस्थापनको कार्यहरू भइरहेका छन्। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 22 र 23 मा पनि फुटपाथ व्यवस्थापन गर्न लागेकोमा यी क्षेत्रमा भने स्थानीय तथा वडा अध्यक्षहरूले चर्को विरोध गरेपछि यति बेला वडा नम्बर 22 र 23 मा फुटपाथ व्यवस्थापनको कार्य रोकेको छ। वडा नम्बर 22 र 23 का वडा अध्यक्ष र काठमाडौँ महानगरबीच भएको सम्झौता अनुसार मङ्सिरसम्मका लागि फुटपाथ व्यवस्थापनको कार्यमा रोक लागेको छ। वडा नम्बर 24 अन्तर्गत विशाल बजार क्षेत्रमा भने फुटपाथको व्यवस्थापनको कार्य धमाधम भइरहेको छ। कामको गति हेर्दा यी क्षेत्रमा छिट्टै नै सडक विस्तारको काम हुने देखिन्छ भने मेयर बालेन शाह तथा महानगरको यो गतिलाई हेर्दा तपाईहरूलाई कस्तो लागिरहेको छ? आफ्नो महत्त्वपूर्ण भनाइ तथा सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र काठमाडौँ महानगरपालिकाले गरेका यी कार्यहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो प्रतिक्रिया सल्लाह सुझावहरू दिन भने नभुल्नुहोला। धन्यवाद।